कति रमाइलो। कठाइबाट केलाई छ र? हे प्रभु, आज कत्रो मौका पर्यो थाङ्ग्रे गाउँपालिकाको 9 नम्बर वडामा हाम्रा गाउँपालिकाका अभिभावकज्यू र यहाँका वडा अध्यक्षज्यूहरूसित सहकार्य गरेर सँगै बसेर भजन सुनाउन पाउँदा नारायण दैव भयो रमाइलो। केलाई छ र? ए भाइयो, भगवानको लीला कति हो कति हो, जुन पर्व भन्यो उत्तिकै छ। भगवान नर नारायण नारायण राम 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 आठौँ अवतार। भगवानले आठौँ अवतारमा आफ्ना भक्त भएका पाण्डवलाई भनेका कुरा भयो। भगवान श्रीकृष्णलाई भन्छन् पाण्डवहरूको जेठो दाजु, हे प्रभु, हजुरले दोस्रो अवतारमा कमठ भनेको हजुरले कछुवा भएर देउता र दानवहरूलाई संवाद गरेर समुद्रको ठेकी मन्दराचल पर्वतको मदानी बासुकी नागको नेती बनाएर हजुरलाई नारायण राम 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 कारण के पर्यो? हजुरले दोस्रो अवतारमा कमठ हुनु हो। कमठ भनेको के हो त भन्दा कमठ भनेको भगवानलाई कछुवाको रूप धारण गर्न पर्यो। देउता कसरी भए, दानव कसरी भए भन्ने कुराको साह्रै मार्मिक कुरो छ। देउता र दानवहरू त्यति टाढाका होइनन्, किनभनेदेखि भगवान ब्रह्माजीले सृष्टि गर्दा पहिला जेठो छोरो कश्यप ऋषिलाई सृष्टि गर्नुभयो। उनै कश्यपका रानी भन्नु दिति र अदितिको गर्भदेखि, दितिका गर्भबाट दानवहरू र अदितिका गर्भदेखि देउताहरू जन्मे। दानवको भनेदेखि ऊ हिरण्यकश्यप भन्ने दाजु थियो, हिरण्याक्ष भन्ने भाइ थियो। देउता को थिए भनेदेखि सम्पूर्ण स्वर्गका राजा इन्द्र थिए। देउता र दानवहरूको बाउ पनि एउटै हो, रगत पनि एउटै थियो। नारायण राम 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 सौतानी मामलोले।
झगडा भन्छौ भनेदेखि सत्तामा कुर्ची एउटा छ, देउतालाई पनि त्यही कुर्ची चाहिएको छ, दानवलाई पनि त्यही कुर्ची चाहिएको छ। अहिले हाम्रा देशका नेताहरू पनि यही कुर्चीकै निहुवा। नारायण हे राम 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 गर्छन् झगडा। एमाले काङ्ग्रेस माओवादीहरू गर्छन् झगडा। नारायण देउतालाई पनि यही कुर्ची चाहिने, दानवलाई पनि यही कुर्ची चाहिने। हाम्रो नेपाल, मैले भन्न खोजेको कुनै राजनीति जोड्न खोजेको चाहिँ यहाँ होइन है। भगवानको भजनमा ल्याएर राजनीति किन जोड्यो भन्नु होला। यो कुर्सीको कुरा गरेँ मैले। यो कुर्सी भन्ने चिजले हाम्रो देश नेपाल जम्बुद्वीपको भरतखण्डको देश उत्तराखण्ड हिमाल पर्वतले बेस्तित भएको, भगवान पशुपतिनाथ विराजमान भएको हाम्रो नेपाल। हामी सबै नेपालीहरूले शिरमा ढाका टोपी लगाउँछौँ। यो ढाका टोपी हामीले किन लगाउँछौँ त भनेदेखि विश्वभरमा सबैभन्दा अल्को शिखर सगरमाथा हाम्रै नेपालमा। नारायण हे राम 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 झलझल बल्या छ। सगरमाथा हाम्रो हिमाल झलझल बल्या छ। नारायण त्यो मात्रै नभइकन हाम्रो देश नेपाल हिमाल पहाड तराईले बेस्तित भएको, भगवान रामको रानी यो जगतकी जननी नारायण हे राम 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 सीता जन्मेको। हाम्रै नेपाल जनकपुरमा सीता जन्मेको। नारायण त्यो मात्रै नभइकन हाम्रो नेपाल पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म भगवानको मठै मठले भरिभराउ भएको। भगवान नर नारायण नारायण हे राम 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 बुद्ध जन्मेको। हाम्रै नेपाल लुम्बिनीमा जन्मेको। नारायण त्यो मात्रै नभइकन हाम्रो नेपाल यस्तो छ कि भूगोलमा पनि मिलेको, हिमाल पहाड तराईले बेस्तित भएको। भाइ त्यो मात्रै नभइकन भगवान शिवको त्रिशूलबाट उत्पत्ति भएकी धर्मधारा त्रिशूली नदीले चिरेको, विश्वभरमा नपाइने शालिग्रामको जन्म दिने कृष्ण गण्डकीले चिरेको, चार वेद 18 पुराणको सृष्टि गर्ने महावेदव्यास 88,000 ऋषि मध्येको पराशर ऋषिको रगतबाट पैदा भएको नारायण हे हरि वेदव्यास जन्मेको। हाम्रै नेपालको मौलीमा नारायण भगवती आमा वा पार्वती आमा भूमि
सुन्दर छ।